लक्ष्मी ब्याङ्कमा राखेका पैसा उहाँले तान्न लगाएर मेरो हाम्रो यी पिपलको सरकारमा राख्नुपर्छ भनेर लगाएर कागज गर्नु
अर्काको सम्पत्तिमा तपाईँहरूको आँखा किन भनेर यही प्रश्न गरेँ कि मैले। भवेश सार्की भनेको तपाईँको के नाता लाग्ने मान्छे हो?
कुन बेला रोक्का गर्नु कोही सन्तानलाई पनि थाहा छैन। यो जग्गा रोक्का गरेको है, उहाँ सहकारीले मात्र गरेको यो।
अंशियार उहाँ हुनुभयो, छोरो उहाँ हुनुभयो, होइन? अब गर्छ त छोराले पाल्छ पनि, क्रिया गर्छ, खान्छ, सम्पत्ति पनि उसैको हो त। बाहिरको मान्छे तपाईँहरू त बाहिरको परिवारभन्दा बाहिरको मान्छे हुनुभयो। अब तपाईँहरू बाहिरको मान्छे जग्गा धितो बन्धक राख्नुपर्छ भनेर तपाईँहरू धितो राखिदिनु भएको छ, सहकारीलाई बिचमा जोड्नु भएको छ, होइन? यसरी हेर्दाखेरि त
अहिले
एकछिन सुन्नुहोस्, होइन भने कसरी प्रमाणित गर्नु? उहाँको नाम उहाँको हुँदैन भन्नुहुन्छ।
होइन, त्यो सम्पत्ति भवेको हो।
भवेको भने भवेले दिएन सम्पत्ति।
औषधि उपचार गर्नु बाँकी यसरी राख्ने भनेर कस्तो भन्ने?
भन्ने होइन त्यो। भवेको घरको जिम्मेवारी तपाईँले लिने होइन।
हाम्रा भाइहरू हिँड भनेर कागज बोलाएर लगाउनु भयो उहाँले। उहाँहरूले गराएपछि के के लेख्नुभयो मलाई थाहा भएन। त्यसपछि मलाई एकचोटि सिग्नेचर गर्नु मात्रै पठाउनु भएको उहाँ।
अहिले भर्खर आजको मितिमा नगरपालिका वार्ड कार्यालय 4 नम्बर वार्डले त्यो फलाना फलानाको पैसा फलाना दिनु भनेर चिठी लेख्दै अहिले भर्खर दिन्छ।
कि उहाँले उहाँ दुईटी छोरी र त्यो भाइको मृत्यु दर्ता ल्याएर पेश गर्नु पर्यो यहाँ, यदि उहाँले अंशदाबी गर्ने हो भने।
भव्य सार्कीका दुईटा छोरीहरू आफ्नो छोरीहरू छन्।
कहाँ छन् तिनीहरू?
तिनीहरू आमासँग आमा पहिले जाँदाखेरि साथमा लगेर गएको।
कहाँ छन्?
इन्डिया छन्, कहाँ छन्, कता छन् अब?
कसैले उहाँहरूले बाटा हिँड्ने बेला नि 10 रुपियाँ लाख चिया खा भनेर दिनुहुन्थेन। अहिले जति कुरा गरे पनि।
भव्य सार्कीलाई।
कोही सन्तानले पनि यसरी मुख छोपेर हिँड्थ्यो त्यो गन्न आयो भनेर। मेरो कोहीले नुहाउने घुमाउन लग्ने यताउता गरे।
नमस्कार आदरणीय दर्शकवृन्द, म बलबहादुर थापा। देशैभर आम नागरिकहरूले बचत गरेको पैसाको दुरुपयोग गर्ने र ठगी गर्ने सहकारी ठगहरूको बिगबिगी देखिएका बेला सुर्खेतमा एउटा सहकारीले ठगीको नयाँ तरिका अपनाएको भेटिएको छ। वीरेन्द्रनगर 4 भैरवस्थानमा सञ्चालित पिपलबोट सहकारी संस्थाका सञ्चालकहरूले एउटा सामान्य परिवारको सम्पत्ति शक्ति र सत्ताको दुरुपयोग गरेर गैरकानुनी तरिकाले कसरी वर्षौंदेखि हडेपेर राखेका छन् भन्ने विषयमा सुनिता थापाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
शारीरिक अशक्तता भएका भव्य सार्की।
यो लाटो बोल्न सक्दैन, रोगी छ, यसरी बस्छ, घर छैन, कहिले बाटामा सुत्ने, कहिले कता खाने, खानेको ठेगान छैन, उपचार गर्नु पर्ला, खान पर्ला। भोलि आफ्नो शेषपछि पनि उसका दुईटा आफ्नै छोरी छन्, तिनलाई पनि अलिअलि चाहिएला। योभन्दा सबैले हामीले अनुरोध गर्यौँ, सहकारीले एउटा चिठी बनाइदिनु पर्यो, रोक्का गरिदिनु पर्यो भनेर हामीले उसको सम्पत्ति रक्षाको लागि अलिकति क्षेत्राधिकारभन्दा बाहिर गएर भए पनि सामाजिक व्यक्तित्वहरूको आग्रहलाई अस्वीकार गर्न नसकेका कारणले रोक्काको पत्र लेखेर रोक्का गरियो।
भव्य सार्कीका भतिजाहरूको कुरा अनुसार कान्छो बुबाको रेखदेख र खर्जमका लागि उनकी दिदीले जाजरकोटको थाला भन्ने ठाउँमा गरिबीका कारण छोरो पाएर दुःख पाएकी एकजना महिलासँग विवाह गराइदिन्छन्। विवाह गरेको केही समयपछि जुम्ल्याहा दुई छोराको जन्म हुन्छ र अकालमै उनीहरूको मृत्यु पनि हुन्छ। त्यसपछि पुनः जुम्ल्याहा दुई छोरीको जन्म हुन्छ। आमासँग आएको छोरो, दुई छोरी र श्रीमान श्रीमती 5 जनाको परिवार आफ्नै खेतबारीमा उब्जनी गरेर गुजारा गरिरहेका थिए। 2070 साल पौष 9 गते क्रिसमस डेको अघिल्लो दिन उनकी श्रीमती दुई छोरीलाई उनका आफ्नै भान्जीका श्रीमानले लिएर भागिदिए। श्रीमतीले छोरी लिएर अर्कैसँग भागिन्। उनी एक्लै परे। दीर्घरोगी उनको घरमा हेरविचार गरिदिने र खानापानी सोध्ने कोही भएन। उनको शरीरमै पिसाब चुहिरहने समस्याका कारण कसैले पनि उनको नजिक जान निको मान्दैनथिए। जब भव्य सार्कीको श्रीमतीले छाडिन्, उनको सम्पत्तिमा सहकारीको आँखा पर्यो। श्रीमतीले छाडेर लापत्ता भएको 12 दिनमै 2070 पौष 21 गते पत्र पठाएर सहकारीका पदाधिकारीहरूले भव्य सार्कीका नाममा नक्कली ऋण खडा गरेर उनका आफन्तलाई समेत थाहै नदिई जग्गा रोक्का राखिदिन्छन्। घरमा श्रीमती पनि छैनन्, एक्लै खाना बनाएर खाने र बस्ने शारीरिक अवस्था पनि छैन। उनले सहाराका लागि बाटो पारी रहेको दाईको छोरो देवबहादुर बस्नेतको सहारा लिए। उनी एक्लिएको 4 वर्षसम्म देवबहादुरले रेखदेख गरे। उनलाई रोगले थला पार्दै गएको र उपचारमा आर्थिक अभाव भएपछि भतिजा देवबहादुरले 2 कट्ठा जग्गा बेचेर उपचार गर्ने सल्लाह गरे। सल्लाह मिल्यो। जग्गा बेच्न गए, तर जग्गा सहकारीले रोक्का राखेको थाहा पाएपछि तिन छक्क परे। जग्गा बेचेर बुबाको उपचार गर्ने कुरा सहकारीलाई सुनाए।
सहकारीका पदाधिकारीहरू बसेर भव्य सार्कीलाई जग्गा त बेच्न दिने, तर जग्गा बेचेर आएको पैसा सहकारीकै 2 जना सदस्यको रोहबरमा सहकारीमै जम्मा गर्नुपर्ने र त्यसबाट आएको ब्याजले खान लाउन पुर्याउने शर्तमा जग्गा फुकुवा गरिदिने बतायो। देवबहादुरले हुन्छ भने। जग्गा फुकुवा भयो। भव्य सार्कीले 31 लाखमा जग्गा बिक्री गरे। छोरा देवबहादुरलाई पैसा दिए। देवबहादुरले सहकारीको भर मानेनन्। 2074 मङ्सिर 28 गते 9 लाख रुपियाँ सहकारीमा जम्मा गरे भने अरू बाँकी रकम लक्ष्मी ब्याङ्कमा राखेर बुबाको उपचारमा जुटे। 2074 पौष 18 गते भव्य सार्की बेहोस भएर बाटोमै ढले। देवबहादुरले उपचारको लागि तत्काल माया नर्सिङ होममा पुर्याए। त्यहाँ उनको उपचार सम्भव नभएपछि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमा उनको निधन भयो। निधन भएको 3 महिनापछि भतिज देवबहादुरलाई सहकारी सञ्चालक कालुराम धौलाकोटी, बलबहादुर सार्की, दीपबहादुर सार्की र देवी प्रसाद खनाल साँची बसेर तत्कालीन वडा अध्यक्ष हालका उपमेयर नीलकण्ठ खनालको रोहबरमा कागज गराइएको छ। कागज यस्तो बनेको छ कि भव्य सार्कीले बाँचुन्जेल र मर्ने बेलामा पनि विश्वास गरेर आफूलाई पाल्ने र आफू पछिको अंश खाने भतिजलाई राख्न र खान दिएको सम्पत्ति, नागरिकता, लाल पूर्जा, उपचार खर्च र मृत्यु भएपछिको खर्च समेतको हिसाब र बिल भरपाई सहित देवबहादुरको बैंक खातामा रहेको नगद पैसा समेत 3 दिनभित्र सहकारीलाई बुझाउने र यदि बुझाउन नमानेमा देवबहादुरको चल अचल सम्पत्तिबाट असुल गरिनेछ। देवबहादुर डराए, 18 लाख पैसा बुझाए र सहकारीले अहिलेसम्म त्यो रकम अनाधिकृत रूपमा रोक्का गरेर राखेको छ भने लाल पूर्जा र नागरिकता लगायतका कागजातहरू नदिएका कारण जग्गा खान पाएको छैन। अहिले 2082 साउन 18 गते फेरि वडा नम्बर 4 कार्यालयले गैर कानुनी तरिकाले आफ्नो काम, कर्तव्य र अधिकार भन्दा बाहिर गएर क्षेत्राधिकार नागेर पुरै हुकुमी शैलीमा भरपाई अनुसारको पुर्खौली सम्पत्ति र माग भएको विवरण नबुझाएसम्म 18 लाख र सो रकमले आर्जेको ब्याज समेत नदिनु भनेर सिफारिस गरेको छ। कानुनका कुरा गर्ने हो भने वडा कार्यालयले यो विषयमा बोल्न त के, नगरपालिकाको न्यायिक समितिले समेत यो तहको आर्थिक विषयमा निर्णय गर्ने अधिकार राख्दैन। सम्पत्ति कसको, कसले कसरी प्रयोग गर्ने भन्ने विषय अदालती प्रक्रियाबाट टुङ्गिने विषय हो। तर देवबहादुरको आफ्नै एकल नाममा रहेको नगद पैसा वडा कार्यालयको मिलेमतोमा सहकारीका पदाधिकारीहरूले भव्य सार्कीको हो भन्ने बहाना बनाएर कब्जा गरेका छन्। कि सहकारीलाई बिल बुझाउनु पर्ने कि पैसा? 1 लिटर दुध र 1 पोका बिस्कुटको बिल कहाँ खोजेर सहकारीलाई खर्च भएको देखाउने? थला परेका कान्छा बालाई गुमुत गरेको बिल कसले बनाइदिने? बिचरा देवबहादुरलाई सोझो हुनु पनि अपराधै हो भन्ने बनाइदिए शक्तिको आडैमा मैमत्त हिँडिरहेकाहरूले। कान्छो बुबाको मृत्यु भएपछिको कुरा, भतिजा देवबहादुरको कुरा सुन्ने हो भने तत्कालीन वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष नीलकण्ठ खनालले जबरजस्ती देवबहादुरलाई मोटरसाइकल स्टार्ट गर्न लगाए, आफू पछाडि बसे, वडा कार्यालयमा पुर्याए र सहकारी संस्थाका पदाधिकारीहरूलाई साँची राखेर कागज गराए। अनि कागजमा के लेखियो हेर्न पनि नदेखिएर लखेटे। 18 लाख कुम्ल्याएर अर्काको जग्गा किर्ते कागजात तयार गरी जग्गा समेत रोक्का राखेका स्वघोषित ठालुहरूले अहिले भव्य सार्कीले भतिजालाई दिएर भतिजाकै बैंक खातामा राखेको पैसा फेरि भतिजाकै नाममा सहकारीमा राख्न लगाएर भव्य सार्कीको पैसा हो भन्दै एकमुखे भएर हायल कायल बनाइदिएका छन्। भव्य सार्कीका दुईवटा छोरीहरू छन् भनेर सुगा रटान दिने उनीहरूलाई कहाँ छन् भनेर सोधिदियो भने झन् ठुलो स्वरमा हामीलाई के थाहा, सम्पर्कमा छैनन्, वर्षौंपछि आउन पनि सक्छन् भनेर जवाब फर्काउँछन्। सहकारीका हातमा त 18 लाख छ र उसले आफ्ना नाममा गैर कानुनी तरिकाले मृतक भव्य सार्कीको जग्गा अहिले पनि रोक्का गरेको छ, त्यसकारण छिटिपिटी गर्यो भनेर अनुमान लगाउन सकिन्छ। तर वडा कार्यालय एउटा जिम्मेवार स्थानीय सरकार नै अनाहकमा 12 हात किन उफ्रिरहेको छ, चिन्ताको विषय बनेको छ। भव्य सार्कीको सम्पत्तिको हकमा अंशियारहरूको न निवेदन परेको छ न कतै उजुरी पनि। त्यसै गाउँका असम्बन्धित व्यक्तिहरूलाई जम्मा गरेर सरोकारै नभएकाहरूलाई साँची राखेर सारा सम्पत्ति अझ खर्चको हिसाब किताब समेत किन उनीहरूलाई 3 दिनभित्र दिनै पर्ने उर्दी जारी गर्यो, प्रश्न चिन्ह खडा भएको छ। वडा कार्यालयले हद नागेर आफ्नो काम, कर्तव्य र अधिकार भन्दा माथि गएर सामान्य नागरिकको व्यक्तिगत सम्पत्ति रोक्का राखिदिएको छ। आफ्नो परिवारको पैतृक सम्पत्ति बिना कारण सहकारीलाई बुझाउने उर्दी जारी गरिदिएको छ। सहकारीको सेटिङ कति बलियो देखिएको छ भने 2074 सालमा कसैको निवेदन बिनै अंशियारलाई बोलाएर पैतृक सम्पत्ति सहकारीलाई बुझाउनु पर्ने र नबुझाएमा पैतृक सम्पत्ति खाने मान्छेकै सम्पत्तिबाट असुल उपर गरिदिने कागज वडा अध्यक्षकै अगाडि गराउन सफल भयो। त्यसकै आधारमा 18 लाख रुपैयाँमा लग लाएर बसेको सहकारीले पुनः 2082 साउन 18 गते मृतकको नागरिकता, लाल पूर्जा लगायत विवरण नबुझाएसम्म 18 लाख नदिनु भनेर खाता नै रोक्का गरिदियो। वडा अध्यक्षको ढङ्ग नै यति हो या घमण्डले कुतकुताएको हो थाहा भएन। गैर कानुनी तरिकाले अर्काको खाता रोक्का गर्ने आदेश दिएको वडा कार्यालयले सही मितिमा वीरेन्द्रनगरको न्यायिक समितिमा छलफलका लागि निवेदन पेश गरेको छ। एक त यो विषय न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्दै पर्दैन, परिहाले पनि न्यायिक समितिमा छलफलका लागि दुईजना झगडियाले दिनुपर्ने निवेदन किन वडा कार्यालयले दियो? अचम्म छ। अन्तमा देवबहादुरको 18 लाख रुपैयाँ कानुन विपरीत वडा शक्तिको दुरुपयोग गरेर अंशियार बाहेककाहरूले रोक्का गरेर अहिलेसम्म प्रयुक्त गरे गरे मृतक भवे सार्कीलाई झुक्काएर सम्पत्ति संरक्षण गरिदिने नाममा 12 वर्ष पहिला 4 लाख ऋण लिएको नक्कली कागज बनाएर 1 कट्ठा 17 धुर जग्गा धितोमै राखिरहेका छन्। अझ ठुलै स्वरमा हामीले संरक्षणका लागि जग्गा फुकुवा गरिसकेका छौँ भनेर हामीलाई समेत ढाँट्दै हिँडेका छन्।
मैले मेरो काकालाई मैले टाइम टाइममा हेरिरहन्थेँ, औषधि उपचार गरिरहेको थिएँ। यहाँ कसरी पनि दबाई गरेर बोलाएर नि सोधे हुन्छ, कसरी दबाई गर्ने देख मैले गर्छु गर्थेँ। गरेपछि उहाँले के भन्नु भनेपछि ल बाबु त कसरी भने मात्रै बलबहादुर कालो बुवा र ओला सार्की यसलाई पाल है भन्नुभयो उहाँले। पाल्ने क्रममा 2 कट्ठा जग्गा बेचियो, कान्छाबाको जग्गा बेचियो। बेचेपछि उसको उपचार गर्दा गर्दा खर्च पैसा खर्च भयो, जब भएको पैसा मैले के अरे लक्ष्मी ब्याङ्कमा राखेको पैसा उहाँले तान्न लगाएर मेरो हाम्रो यी पिपलको सरकारमा राख्नुपर्छ भनेर लगाएर कागज गर्नु उहाँ नगरपालिका आएर उहाँ ल आफै म बाहिर जान्छु, उसले कागज लेखाएर बस्दा बस्दा त्यो मिल्छ? कहाँसम्म अन्याय कुरा क्या? अर्का पैसा अर्काको के लाग्नु लाग्नु मैले भोलि बिहान उसको ठोकिने भने क्या, उसको पैसा ठोकिन्छ, बस्दा ठोकिन्छ नि त। उत्तर अधिकार त म हो त, सबै कुरामा कारोबार मैले गरेको छु भने उत्तर उनीहरूले मलाई समात्दैन नि त, जे गर्छन् मलाई गर्छन् त। उनीहरूले फेरि असर पर्छ छ त्यो के असर छ? उनीहरूले राख्ने पैसा ल्याएर राखिदिने, उपमा नचलाइदिने, मुद्दै खाना राख्दा सुक्न नपाइनँ मैले, चल्ती राख्नु भएको चल्ती खाता राख्दा अस्ति पहिला आएर सोधेँ, मैले यहाँ सोधेँ, अनि मुद्दै खाना राख्नु पाइन्छ भने पाइन्न अरे। त्यसो नियम त तिम्रो उहाँ राखेको पैसा उहाँलाई आएर यहाँ त्यो तिम्रो सरकार राख्नु पाए, त्यहाँ छुट्टै पैसा आउने यहाँ छुट्टै आउने होइन त, नियम त एउटै होला त। अरे
कति पैसा थियो त्यो पैसा जग्गा बेचेर तपाईँले प्राप्त गर्नुभयो?
म 18 लाखको जग्गा प्राप्त गरेर कान्छालाई उ गर्दा गर्दा कान्छा बित्नु भयो।
अब अझ अगाडिको कुरो गरौँ भने त्यो जोसँग पहिलो गई त्यही मान्छेलाई त्यसले चाहिँ नि गाग ल्याउँदै देखाउँदै रहेछ।
कसले?
त्यो विश्वासले चुप लाग्छ।
बोल्ने हो नि फेरि। होइन, भाइ सुन्नु, ए
कुरा सुन्न
टेकजी, अघि नै कुरा के भन्छ, एकजनाले बोल्दाखेरि अर्को बोल्ने भनेको छ नि, त्यो बोल्न पाइने हो तपाईँको लागि फेरि आउनुहुन्छ।
भने त्यसले गएर त्यो जग्गा धनीहरू के अरे किन्ने मान्छेहरूसँग भन्दै रहेछ कि मैले 2 कट्ठा बेच्छु भन्दै रहेछ, अर्कोसँग जाँदै रहेछ 2 कट्ठा बेच्छु भन्दै रहेछ, अर्कोसँग जाँदा 2 कट्ठा बेच्छु भन्दो रहेछ।
मलाई नलाउनु है,
फेरि
त्यो भवेको स्वास्नी लग्ने र भवेकी स्वास्नीले त्यो गाग खोज्दै हिँड्ने रहेछ।
कुरा गर्नु।
अनि ठाउँ ठाउँमा 10-15 हजार, 10-15 लाख, 10-15 लाख त्यसले चाहिँ बयाना लिँदै रहेछ होइन। त्यो कुरा सुन्यो, सुनेपछि भवे एकदम रक्सी खाएर आउँछ, लाटो मान्छे सुत्या बेला त्यसले चाहिँ नि सही गराएर पनि बेच्देले, यो जग्गा चाहिँ संरक्षण गरिदिनु पर्यो भनेर हामीहरूको सल्लाहले रोका राखौँ भन्यौँ। रोका राखौँ भन्यौँ र हामी चाहिँ नि मालमा गयौँ। मालमा जाँदाखेरि जसको जग्गा हो उसले रोक्न मिल्दो रहन्छ कानुनले होइन, मिल्दो रहन्छ। पछि के भयो भने वकिलहरूले भने कि तपाईँहरूले संस्थाबाट रोका कटाउनुहोस्, रोका राख्नुहोस् अनि रोका हुन्छ भनिदिए। हामीले चाहिँ नि संस्थामा आएर यहाँ चाहिँ पिपल बोर्डलाई अब यो पैसा चाहिँ पिपल बोर्डले चिठी पठाइदिनु पर्यो माललाई र रोका राखिदिनु पर्यो भनेर हामीले त्यसरी रोका राख्यौँ। पछि गएर त्यो भवेले के भन्यो भनेदेखि अब स्वास्नी गइहाली पहिला, अनि भवेले के भन्यो भने मलाई सन्चो छैन, म 2 कट्ठा जग्गा बेच्छु भनेर हामी सालाहरूलाई हामीलाई उसले भन्यो। भनेपछि हामीले के भन्यौँ भनेदेखि अब हामी त्यसमा लाग्दैनौँ, त्यसको चाहिँ भतिजो त्यही टेगे छ, टेगेलाई भनौँ उसले जग्गाको खेलोमेलो पनि गर्छ, त्यसैलाई भनौँ त्यसैले बेच्देला भन्ने सल्लाहले यसलाई बोलायौँ। बोलाएर भवेले 2 कट्ठा बेच्छु भन्छ, खान पाइनँ, म मेरो घर पकाइदिने मान्छे पनि छैनन्, म बजार गएर जुत्ता चप्पल तुन्दा थोरै पैसा हुन्छ, मैले खाएर आउने थिएँ भनेर भन्छ। तैँले बेचेर चाहिँ नि यो जग्गा पिपल बोटमा राख्दैन छोरा, अनि यसले निकाल्दै खाँदै गर्छ भनेर यो भन्यो। उसले भने कि हुन्छ भन्यो। त्यहाँबाट पछि आएर भने कि जग्गा लिने मान्छे भेटाएँ, 15 लाखमा लग्छु भन्छ। ठुलो बा भने हो कि होइन, अब यसले जान्ला, यसको आत्माले जान्ला। मैले भने के भनेदेखि हे 15.5मा त पर उसले दिपकले लग्छु भनेको छ, तैँले 15.5मा 15मा किन बेच्ने, उसैले लग्दा त्यसो भए उसैसँग सम्पर्क गर भनेर हुन्छ त म जान्छु भनेर यता कता गयो भगवान् जानोस्। फेरि पछि आएर 15 हाल्छु भन्छन्, 15.5 हाल्छु भन्छन् भन्यो। बेच्ने त बेचेर त्यो चाहिँ नि पिपल बोटमा ल्याएर राखिदेवा, अनि यसले निकालेर खाला, मर्ने बेला भएको छ, यसले निकालेर खाला भनेर हामीले त्यो सल्लाह दियौँ। यसले गएर गाँस पनि लगायो, कतिमा बेच्यो भगवान् जाने, 31 लाखमा बेचेँ भन्यो। 15.5ले 31 लाख भयो 2 कट्ठा। त्यो 31 लाख भएपछि सबै त्यो पैसा आफ्नो खातामा राखेछ त्यसले। आफ्नो खातामा राखेपछि बेलुकी त्यो भवे आएर के भन्यो भने के गर्यो त खाइदियो पैसा, यस्तो ढङ्गका सामान लगेर आफ्नो नाममा राख्यो, ए मलाई दिएन भन्यो है। अनि त्यति गर्दा गर्दै यसको हक्कलाहरूले उठे, फेरि हक्कलाहरूले उठे, टेबलले मात्रै खाने हामीले खान नपाउने भनेर उठेपछि यसका 3 भाइ छन्, 3 भाइ कान्छो भाइ बितो बुहारी छन्, अनि यसको माइल दाइ छ, माइल दाइको स्वास्नी आएर कराएपछि ओडामा जाऊ, अब यो तिमीहरूको फैसला ओडामा हुन्छ भनेपछि ओडामा गएर ओडामा नीलकण्ठ खनाल अध्यक्ष थिए, उहाँ सदस्य हुनुहुन्थ्यो। हामीहरू अब गाउँका मान्छे भएर गएर त्यहाँ छलफल गर्दाखेरि खाएपछि सबै सदेराहरूले खानु पर्यो, होइन भनेदेखि त अहिले त ती बच्चा बच्ची छन्, एउटा जमुना एउटा गङ्गा भन्ने छोरी छ, त्यसको भाइ पनि छ, अब यिनीहरू जिउँदैछन्, यिनीहरूको संरक्षण गरिदिने हो भने ओडाले गरिदिनु पर्यो, होइन भने त यो त विपत्ता हुन्छ। अहिले त तिनीहरू भोलि आयो भने यहाँ तिमीहरू थियौ के गर्यौ भनेर भन्लान् हामीलाई, त्यस भएर यसको संरक्षण गरिदेऊ भनेपछि ओडाले कागज बनायो। कागज बनायो, यसले चाहिँ नि खेत पनि पारो पूर्जा पनि यसैको साथमा छ। अनि त्यहाँबाट मसँग भएको पैसा, म पैसा र त्यो मरेको बेला खर्च लागेको र औषधि गरेको बिल भरपाई ल्याएर मैले बाँकी पैसा यहाँ 3 दिनभित्र दिनेछु भन्ने ओडाले कागज बनाएको छ होइन। ओडाले कागज बनाएर राखेपछि अब अहिले हामीलाई दिएनन् भनेर यसले अबजस लगाइराखेको छ होइन। हामीले त के हो भनेदेखि तिनी बच्चाहरूको लागि कल्याण होस्, भोलि आइए कथन कालो भनेदेखि खाने तिनै हुन्, आएनन् भने यसैका सन्तानहरूले खाने हुन्, अरूले त खाने होइन होइन। त्यही हो हामीले देखेर गरेको कुरा त्यही हो।
यस्तो कानुनी हेर्दाखेरि चाहिँ के हुन्छ, के देखिन्छ भनेर भन्नुहुन्छ भने म उहाँलाई पनि चिन्दैन, अस्तिबाट अलिअलि कुराकानी गरेर चिन्छु होइन, तपाईँलाई म चिन्दैन।
हजुर।
अब तपाईँहरू भवे सार्कीको कति नजिकको हुनुहुन्छ म चिन्दैन। अब तपाईँको कुरा र उहाँको कुरा सुन्ने हो भने औँसियार त उहाँ हुनुभयो होइन, औँसियार पर्खिनुहोस् है, अब औँसियार उहाँ हुनुभयो, छोरो उहाँ हुनुभयो होइन। अब गर्छ त छोराले पाल्छ पनि, क्रिया गर्छ, खान्छ, सम्पत्ति त उसैको हो त। बाहिरको मान्छे तपाईँहरू त बाहिरको परिवारभन्दा बाहिरको मान्छे हुनुभयो। अब तपाईँहरू बाहिरको मान्छे जग्गा धितो बन्धक राख्नुपर्छ भनेर तपाईँहरू धितो राखिदिनु भएको छ, सहकारीलाई बिचमा जोड्नु भएको छ होइन। यसरी हेर्दाखेरि त तपाईँको
त्यो के हो भनेदेखि तिनीहरूको रक्षा होस्, त्यो आइमाईले बेचेर जान नपाओस् भनेर हो।
रक्षा गर्ने कुरा त उसको परिवारभित्रको कुरा हो त, उसका भाइहरू छन्, उहाँ हुनुहुन्छ, उसको त सहोदर भाइ भनेको त लाग्ने पुग्ने भनेको त उहाँ हो त।
नै भाइ घरमा नभएको र छोरीहरू पनि घरमा नभएको बेला अब ऊ लाटो भयो, ऊ जो चाहिँ बाटो हो उसले बेचेर गइदियो भने त ती त मर्छन् के अरे। हामीले त्यो रक्षा गर्नको लागि अनि चाहिँ रोक्का राखिदिने भनेर भन्यो।
त्यसका पनि कानुनी प्रावधानहरू छन् कि जस्तो अब कसैले केही गर्न थाल्यो, जस्तो उहाँको त्यो कसैको पक्ष बोल्नु पऱ्यो भने त्यहाँ अदालत छ, औँसियारहरू हुन्छन्, त्यहाँ जान्छन्, अदालती प्रक्रिया हुन्छ होइन। अब त्यो केही पनि नगरेर तपाईँहरूले चाहिँ ल फलानाको आउने भयो अनि यसरी गर्ने, कहाँ उसको जग्गा कहिले बेच्ने, उसको जग्गा कहाँ रोक्का राखिदिने होइन भन्ने कुरा तपाईँहरूको त त्यो क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो नि त होइन।
नै हामीले हाम्रा लागि भने त होइन, ती बच्चाहरूको लागि भनेको होइन।
होइन, त्यो बच्चाहरूको लागि पनि सबैभन्दा पहिला त सुन्नु न, एकछिन सुन्नु, त्यो बच्चाहरूको लागि पनि गर्ने सबैभन्दा पहिलो उत्तरदायित्व भनेको त घर परिवारको होला त, उसको छोराहरूको होला नि त होइन।
उसले बेचेर चाहिँ गइगई भने के गर्ने?
भवेश सार्कीको छोरा उहाँ हुनुहुन्छ, उहाँले उठाइराख्नु भएको छ, जग्गा बेचिराख्नु भएको छ, औषधि उपचारमा मैले गरिरहेको छु भनेर भन्नुभएको छ भनेपछि त उहाँले गरिराख्नु भएको छ, त्यो त तपाईँले गर्नु दिनुपर्ने होला त होइन।
नै हामीसँग बेच्यौँ, त्यसले कुरा गरेपछि हामीले के भन्यौँ भनेदेखि ऊ नजिकको भए हुनाले उसैले बेच्देला भनेर उसको जिम्मा लगायौँ हगि, किनभने त्यो पैसा बेचेर ल्याएर राख्देला र उसले खाला भन्ने हेतुले गरियो। हामी नलाग्ने त्यतापट्टि होइन, उसैले गरेर ल्याएर यहाँ राख्देला भनेपछि ऊ गएर, उहाँ त्यस बेला पिपल बोर्डको अध्यक्ष हुनुहुन्थ्यो होइन, त्यहाँ गएर चाहिने उसले त्यो स्वीकृतिबाट चाहिने दस्तखत बनाएर ल्याएछ। ल्याएपछि पछि उहाँहरू सबैले फेरि थाहा पाएपछि बोलाउनु भयो र आयो। यो आएपछि तैँले जग्गा बेचिदिन लाग्छस्, त्यो जग्गा बेच्दाखेरि दुईजना मान्छेलाई लगेर त्यो पैसा ल्याएर राखिदिनु है भनेपछि हुन्छ भनेर गयो। हामीलाई नबोलाएर पैसा लगेर आफ्नो नाममा राखेछ होइन।
त्यो त गर्छन्, तपाईँको छोराहरूले पनि त्यही गर्छन्,
त्यो त भवेको नाममा रहनुपर्ने पैसा होइन र,
अब भवेका छोराहरूले पनि त्यही गर्ने भए होइन।
नै त्यो भवेको नाममा रहनुपर्ने पैसा होइन र। भवे त थियो त त्यो बेला त, त्यो भवेको नाममा राखिदिनु पर्दैन होइन। भवेले जब खेत पास गर्ने बेला भवेले गर्ने र पैसा त भवेले राख्ने होइन र। अनि उसले आफ्ना नाममा राख्यो,
भवेका साना नाबालक दुईटा बच्चा छोरी छन्।
छोरी छ।
हुन्छ, हामी अध्यक्षसँग कुराकानी गर्छौँ अहिले।
ठिक छ।
अध्यक्ष, यो चाहिँ खास हामीले हेर्दाखेरि चाहिँ अहिले यस्तो कुरा सुन्दाखेरि के देखिन्छ भने सहकारीले तपाईँहरू पहिला सहकारीले चाहिँ जग्गा त्यो धितो राखेको देखिन्छ क्या होइन। यो कुरा त उहाँले भन्नुभएको थिएन मलाई होइन। तपाईँले त सहकारीको त्यो भवे साथीको जग्गा पनि धितो राखिदिनु भएको रहेछ होइन। यो चाहिँ खास मिल्न रोका राखिदिनु भएको रहेछ, धितो होइन रोका राखिदिनु भएको रहेछ। खास मिल्ने हो, सहकारीले मिल्ने हो त्यसरी गर्न, उहाँको कारोबार केही पनि थिएन।
ठिक छ। यो विषयमा म त्यति बेला चाहिँ अध्यक्ष होइन, अध्यक्षले पनि बोल्नु होला, अहिले हाम्रो चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ, त्यति बेला म चाहिँ उपाध्यक्ष हुँ। र कुरा के हो भने हामीले सोचेको कुरा के हो मात्रै गङ्गा जमुना र भवेको भाइ पनि छ आफ्नो, ऊ पनि हराएको छ। र भवेको साथै यसको बाजे र भवेको बुवा चाहिँ भाइ पनि के अरे एउटै बुवा पनि होइन, टाढा हुन्। यो चाहिँ यो जस्तो नजिक अरू पनि छन्, तर यो चाहिँ अलिकति चल्ता पुर्जा भए हुनाले यसले केही गर्ला भन्ने हिसाबले त्यति बेला हामीले सल्लाह के गर्यौँ भने उसले आएर यहाँ कुरा गरिसकेपछि बस्यो, बसिसकेपछि ठिक छ रोका गरिदियो, उसको पैसा बच्छ, गङ्गा जमुनाको पैसा।
मैले यहाँनिर भन्नु खोजेको कुरा अर्काको सम्पत्तिमा तपाईँहरूको आँखा किन भनेर यही प्रश्न गरेँ क्या मैले। भवे सार्की भनेको तपाईँहरूको के नाता लाग्ने मान्छे हो? तपाईँहरू सहकारी संस्था ए अङ्कल भएपछि त्यसमा चाहिँ कि तपाईँले पारिवारिक रूपले जानु पर्यो, एउटा कुरा भयो।
मेरो अङ्कल मेरो
सहकारी संस्थालाई जोडेर अनि सहकारीले चाहिँ जग्गा धितो राखिदिने होइन, यो त सहकारीले यस्तो खालको त मिल्दैन नि त। अरूको समुदायले के गरिरहेछ?
नै त्यो कुरा ठिक छ।
ठिक छ, त्यो कुरा पनि ठिक छ। के भयो भने त्यति बेला समाज एउटा बसेर उसको भलाइको लागि भनेर गरियो। यो कति गलत छ कति सही छ यो पछि कानुनी रूपमा जाला नि त, यो त अगाडि बढ्ला नि, योबाट आज टुङ्गिने कुरा त रहन्न, अगाडि बढ्ला। अगाडि बढ्ने कुरामा के हो भने उसको पैसा लिएर सुरुमा त्यो कुरो भइसकेपछि ऊ भाइ बेच्न गयो, साँचीमा उहाँले कसलाई राख्नु भएको थियो भने तपाईँ दुईवटा गएर कतिमा बिक्री हुन्छ, एकछिन सुन्नुहोस् है, कतिमा बिक्री हुन्छ त्यो पैसा ल्याएर भवेको नाममा राख्ने हो। त्यति बेला भवे मरेको थिएन, उसले सबै पैसा बेचेर पैसा लग्यो कहाँ भने लक्ष्मी ब्याङ्कमा उसले लगेर राख्यो। कुन ब्याङ्कमा राखेको थियो त्यो हामीलाई पनि थाहा थिएन। अनि भवेको उपचार त भएन। यदि ऊ नजिकको चाहिँ छोरो हो भने सुपुकुन उता कटेको छैन मान्छे, उपचार गरेर लगिएको छैन उसलाई बिरामी मान्छेलाई बिहेर खुवाइएको छ। ऊ एउटा मान्छे भइसकेपछि मानवीय हिसाबले मात्र सोचेको थियो हामी त्यति बेला, त्यो गल्ती भयो होला, हुनसक्छ, तर के हो भने ऊ पैसा चाहिँ के अरे 31 लाख बुझेपछि त भर्नु बाँच्नु पर्ने हो नि त, उपचार किन भएन भन्ने हो। के अरे सुपकुनादेखि उता गइ गएन, उसलाई नेपाल त लग्यो लगेन, काठमाडौँ लग्यो लगेन, उपचार गरियो गरिएन, त्यो ठुलो कुरा हो। अनि उसले पैसा के हो भने भवेको नाममा राखिदिएको भए यो अवस्था हुन्थेन। उसले राख्यो, केही समयपछि भवे बित्यो। बितिसकेपछि के हो भने उसका छोराछोरी छन्, उसको आफ्नै भाइ पनि छ, यिनीहरू त अलिक टाढाका हुन्, त्यही बाजेभित्रका होइनन्, त्यस्तो नाता लाग्नु धेरै छन् यहाँ खोज्ने भने। त्यो कारणले गर्दाखेरि त्यो पैसालाई के गर्नु भनेर चाहिँ हामीले सबैसँग सल्लाह गर्दाखेरि ओडामा बसौँ, ओडामा उसको पैसा राखिदिने, ओडा अभिभावक बन्ने र गङ्गा जमुना आएर यदि भवे लाटोको चाहिँ भाइ आयो भने उसलाई समर्पण गरिदिने भन्ने किसिमको एउटा कागज गरिएको हो।
यो विषयमा यो पहिलो पटकको छलफल होइन, तपाईँहरू अहिलेको छलफलमा सहभागी हुनुहुन्छ। यस्ता छलफल हामी धेरै पटक बस्यौँ, हामी आपसमा दुई पक्ष पनि बस्यौँ र अन्य सरकारवाला साथीहरूलाई राखेर र नेपाल सरकारका निकायका, स्थानीय निकायका पदाधिकारीहरू, प्रतिनिधिहरूलाई समेत राखेर यस्ता छलफल थुप्रै हामीले गऱ्यौँ। आज पनि हाम्रो रोहबरमा वर्तमान वडा अध्यक्ष हुनुहुन्छ होइन। अब यो घटनाक्रम अघि कालुराम धौलाकोटी हाम्रो सल्लाहकार हुनुहुन्छ, उहाँले भनेको घटनाक्रम सबै त्यही हो है।
हामीले भवेलाटो भन्थ्यौँ। त्यति बेला पिपलबोट सहकारीको आफ्नो भवन थिएन। पिपलबोट सहकारी त्यो पल्लो कालु चोकमा बस्थ्यो। वारी पिपलबोट सहकारीको बिल्डिङ ठ्याक्कै पारी भवेलाटाको घर, आँखै अगाडि उसको घर थियो।
ठिक छ, मैले भने यति सबै प्रक्रिया आए, मैले यति मात्रै प्रश्न गर्न खोजेको के हो भने तपाईँले जुन काम गरिराख्नु भएको छ नि अहिले, यो सत्य कुरा तपाईँहरूले गरेका कुरा यो किन गर्नुभयो भनेर भने कि मैले।
एकदम धन्यवाद तपाईँलाई। तपाईँको प्रति प्रश्न कस्तो आयो भने मान्छे नदीमा डुब्न लागिरहेछ, त्यसलाई बचाउन जाने हो भने त यहीले पो धकेलेर मार्यो कि भनेर मलाई कानुनी झमेला आउँछ, त्योभन्दा यो डुबिराखोस् म त लाग्छु आफ्नो बाटो भनेर आफ्नो बाटो हिँड्या जस्तो कुरा हजुरको भयो कि। मानवीयता भन्ने कुरा त्यहाँ हुन्छ कि हुँदैन? पहिलो कुरा म यो मान्छेलाई बचाउँछु, यदि कानुनी झमेला बचाउँदा कानुनी झमेला बिहोर्नु पर्ने रहेछ भने म तयार छु, मैले गल्ती के गरेको छु र ज्यान बचाउने कुरा हो म भनेर मैले त पहिलो कुरा मानवीयताको नाताले उसको ज्यान बचाउन लाग्छु कि बरु पछि कानुनी झमेला बेहोर्नु पर्यो म बेहोर्न तयार हुन्छु। हो, ठिक त्यस्तै त्यति बेला पनि सहकारीले उहाँले ऋण नलग्दा नलग्दै पनि उहाँको सम्पत्तिको रक्षा गरिदिने उहाँका नजिकका इष्टमित्र नातेदारहरूमा नदेखिसकेपछि समाजका सरोकारवाला व्यक्तिहरू, अग्रज बुद्धिजीवीहरूको रोहबरमा सहकारीले नै चिठी लेखेर रोक्का गरिदिन पर्यो हजुर भनेर हामीलाई आएको अनुरोध हो। सहकारीले आफ्नो रहरले गरेर मैले अध्यक्षले चिठी लेखेर पठाएको होइन, त्यसरी नबुझ्नुहोस् तपाईँले, घटनाक्रमलाई राम्रोसँग बुझ्नुपर्छ। सबैले ल हजुर अध्यक्षज्यू, स्वयं व्यक्तिले मेरो रोक्का गरी पाऊ भनेर निवेदन दिँदा रोक्का हुँदो रहेनछ जग्गा। भवेलाटाले जग्गा रोक्का गर्न चाह्यो, श्रीमतीले कति बेला बेची खाइदिने हो भरै छैन, त्यही पनि बेच्दी भने त एक त यो लाटो बोल्न सक्दैन, रोगी छ, यसरी बस्छ, घर छैन, कहिले बाटोमा सुत्ने, कहिले कता खाने, खानेको ठेगान छैन, उपचार गर्नु पर्ला, खान पर्ला, भोलि आफ्नो शेषपछि पनि उसका दुईटा आफ्नै छोरी छन्, तिनलाई पनि अलिअलि चाहिएला। योभन्दा सबैले हामीले अनुरोध गर्यौँ, सहकारीले एउटा चिठी बनाइदिनु पर्यो, रोक्का गरिदिनु पर्यो भनेर हामीले उसको सम्पत्ति रक्षाको लागि अलिकति क्षेत्राधिकारभन्दा बाहिर गएर भए पनि सामाजिक व्यक्तित्वहरूको आग्रहलाई अस्वीकार गर्न नसकेका कारणले रोक्काको पत्र लेखेर रोक्का गरियो। रोक्का भयो जग्गा। अनि पछि बिस्तारै उसको रेखदेख म गर्छु, अब उसको सम्पत्ति पनि छ, औषधि उपचार गर्छु, खाना लाउन मै दिन्छु, जग्गा त बेच्न पर्यो, मलाई अप्ठ्यारो पर्यो भनेपछि ठिक छ त। उसका आफ्ना श्रीमती र छोरीहरू घरबाट निस्किसकेका अवस्था, ऊ एक्लै भएको अवस्था। अब आफ्नो चाहिँ भतिजोले म संरक्षण गर्छु काकाको, अलिकति मलाई प्रपर्टी बेच्न दिनुहोस् भनेपछि फेरि अग्रजहरू हामी बस्यौँ, यस्तै गरी छलफल गऱ्यौँ, सबैको निष्कर्षमा ठिक छ त, अब उसले औषधि उपचार गर्छु भनेको छ, रेखदेख गर्छु, लालन पालन गर्छु भनेको छ, ठिक छ, बेच्ने अनुमति दिउँ। तर बेचेको बेलामा त्यो रकम लिँदाखेरि कालुराम धौलाकोटी र वर्तमान संस्थाको अध्यक्ष बलबहादुर सार्कीको रोहबरमा पैसा बुझ्ने र त्यो पैसा ल्याएर भवेलाटाकै नाममा पिपलबोट सहकारीमा राखिदिने, त्यसको ब्याजबाट उसलाई खाना लाउन मजाले पुग्छ। यदि अकस्मात ठुलो रकम चाहियो औषधि उपचारको लागि भने पनि त्यही रकमबाट निकालेर खर्च गर्ने भन्ने सहमति भएपछि ल ठिक छ भनियो, जग्गा बिक्री भयो। जग्गा बिक्री भएपछि जुन सहमति भएको थियो उहाँहरूको रोहबरमा संस्थामा ल्याएर राख्ने भन्ने उहाँहरूलाई कसैलाई पनि खबर भएन। जग्गा बेच्नुभयो, आफ्नो नाममा लगेर ब्याङ्कमा राख्नुभयो। अब औषधि उपचार बाहिर लग्नु भएन, यहाँ कतिको गर्नुभयो त्यो उहाँलाई थाहा होला। उहाँको रोहबरमा संरक्षणमा केही समय भवेलाटा बसे होइन। बसिसकेपछि रोगी अलिअलि थिए, झ्याट्ट केही समयपछि उनको मृत्यु भयो। मृत्यु हुने बित्तिकै उनको सम्पत्ति छ भनेपछि त उहाँ जत्तिकै अघि उहाँले भनिसक्नुभयो उहाँका 3 भाइ छन्, अंशियार अरू पनि छन्,
तिनै अरू छन्, अझ छन्।
तर उहाँको भवेलाटाको आफ्नै छोरीहरू छन्, अहिले पो छैनन् त यहाँ। उहाँका आफ्नै छोरीहरू यहाँ आइसकेपछि त कानुनी हकमा उहाँहरू पहिलो हकदार हो है। भवेलाटाको छोरी जिउँदैछन्, अहिले यहाँ नभएका मात्रै हुन्।
भाइ पनि त छ त जिउँदै।
भवेलाटाको आफ्नो भाइ पनि जिउँदैछ, आफ्नै दुईटी छोरी पनि छन्, उहाँभन्दा पहिलो हकदार उहाँहरू हो।
कि उहाँले उहाँ दुईटी छोरी र त्यो भाइको मृत्यु दर्ता ल्याएर पेश गर्नु पर्यो यहाँ, यदि उहाँले अंश दाबी गर्ने हो भने। अनि त्यसमा पनि उहाँ मात्रै होइन, उहाँका भाइहरू सबै समान अंशदार हुनुहुन्छ। म पनि कानुनको विद्यार्थी हो, अलिअलि कानुन मैले पनि जानेको छु। पहिलो हकदार दुईटी छोरी हो, भाइ हो, उहाँको मृत्यु दर्ता ल्याउनुहोस्, भोलि नै हामी उहाँहरू अंशदारहरूको नाममा त्यो पैसा फिर्ता गरिदिन्छौँ। होइन भने ती दुईटी नाबालक छोरी र भाइको निम्ति सबै अगुवाहरूको रोहबरमा संस्थाले सम्पत्ति सुरक्षा गरिदिएको हो। त्यो पनि भवेलाटाको मृत्युपछि अंशियारहरू सबै ओ कसले खाने सम्पत्ति भनेर उजुरी आए। उजुरी आइसकेपछि वडा कार्यालयमा तत्कालीन वडा अध्यक्ष नीलकण्ठ खनाल, शेरबहादुर केसी सदस्य हुनुहुन्थ्यो। अनि हामी सबैको रोहबरमा त्यो सबै पैसा कहाँ कहाँ राखेको छ पिपल रोडमा ल्याएर राख्ने, त्यसैको उसको सम्पत्ति त्यहाँ रोका गरेर छँदैछ बाँकी सम्पत्ति। अब त्यो पैसा पनि पिपलबोटमा राख्ने, त्यसबाट उहाँको सन्तानलाई पछि आवश्यक परेको खण्डमा उसका अंशियारहरूले, उत्तराधिकारीहरूले त्यो सम्पत्ति प्राप्त गर्न सक्छन्। त्यो नहुने बेलासम्म संस्थाले संरक्षण गरेर राखिदिने भनेर हामीले राखिदिएको कुरा हो। अब हजुरले भने जस्तै ऊ अंशियार हो किन नपाउने भन्ने अघिको क्वेसनमा मेरो एकदम छोटकरी जवाब, उहाँभन्दा नजिकको अंशियार भवेलाटाको भाइ पनि छ, दुईटी आफ्नै छोरी पनि छन्, अहिले यहाँ नभएको मात्रै हो। उहाँहरू पहिलो अंशियार हो, उहाँहरूले नपाएर टेकबहादुरले त्यो पैसा कसरी पाउने अब हजुरले नै सम्झिनुहोस्। बाँकी कुरा त अब कानुनी प्रक्रियामा जान्छु भनेर पनि हामीलाई धमकी सुनाउनुहुन्छ, उहाँ जानु होला, हामी बेहोरौँला।
सर हामीले उहाँको सम्पत्ति कहीँ रोका पनि राखेको छैनौँ, भएको तपाईँको पैसाको कुरा हो, तपाईँको उहाँको बिचमा विवाद भयो या भयो त्यो राखिएको छ।
एकैछिन मैले एउटा कुरा गरेँ।
मैले त्यति भने कानुन परिषदमा नगरपालिका नगर परिषदमा के नगर उसमा गर्छ होइन, न्यायमा गर्छ। हामी त अहिले के भने यो वार्ड अध्यक्ष र सरले जे जे राख्नु भने हामी यो सरकारीमा हाम्रो टेन्सन सरकारी हामी हिँडेको छैनौँ, सचिव हो म हिँडिनै छैनौँ। अहिले भर्खर आजको मितिमा नगरपालिका वार्ड कार्यालय 4 नम्बर वार्डले त्यो फलाना फलानाको पैसा फलाना दिनु भनेर चिट लेख्यो, अहिले गरिदिन्छ, बुझ्नुभयो नि मिडिया सर।
त्यसो भने चाहिँ
अनि मेरो कुरा अर्को कुरा के तपाईँले त्यो मिडियाले के भने त्यो गङ्गा र जमुना कहाँ छन् उनीहरूको आज मिडियाबाट यो फलाना फलाना भलेका भवे सार्कीका छोरी कहाँ छन् उनीहरूका फोटोहरू हालिदिनु भयो भने छिटै आयो भने अझ समस्या समाधान हुन्छ मलाई लागेको के।
अब यही कुरा मैले जोडेँ अलिकति चाहिँ यहाँनिर तपाईँहरूको कुरा यहीँ बाँधिन्छ कि तपाईँहरूको कुरा बाँधिन्छ। जस्तो तपाईँले भन्नुभयो नि भवेलाटाको सम्पत्ति हामीले चाहिँ रोका राख्यौँ भनेर भन्नुभयो, भवेलाटाको अनुमति बिना तपाईँले रोका राखिदिनु भएको छ त्यहाँ चाहिँ होइन?
भवेलाटाको अनुमति बिना होइन,
अनुमति बिना
त्यो बेला जिउँदै छ नि त।
तपाईँले पनि कुराकानी गर्नुभयो, उहाँले पनि कुराकानी गर्नुभयो, मैले सबैको कुराकानी सुने हो कि भवेलाटाको सम्पत्ति दुरुपयोग हुन्छ भनेर त्यो शङ्का मानेर हामीले चाहिँ रोका राखिदियौँ। उहाँहरूको अंशियाले चाहिँ दाबी रोका राख्न खोज्नुभयो, त्यो पाउनु भएन भनेर तपाईँले भन्नुभयो।
अंशियार होइन, भवेलाटाले आफ्नै जग्गा आफ्नो नाममा रोका राख्न पाउँदो रहेछ भने उसले रोका राख्दै उसले स्वास्नीले मलाई सुतेको बेला चेप्देले बेच्देले
आफैले
उनीहरूले श्रीमती अन्त बनाइहाल्यो नि त
अनि तिमीहरूले चाहिने यो रोका राख्देऊ, बेच्न नपाउने बनाइदेऊ भनेर उसले भनेपछि
भनेर भवेले
श्रीमती गइसक्यो
नियममा कस्तो हुन्छ भन्दा तपाईँले रोका राख्न मिल्दो रहेछ के,
होइन, पछि गई
त्यो त पछि गयो।
पहिला त सुन पहिला गएर उसले के गर्यो भनेदेखि अझै पैसा हाल्ने मान्छे यहीँ छन् के,
अहिले जग्गा रोका राख्नुभन्दा धेरै पछि हो।
के कुरा गर्नु?
अझ पैसा हाल्ने मान्छे यहीँ छन्।
भव्य सार्कीको स्वास्नी त्यो जग्गा त्यो दलालीले लेप्चे लगाउनुभन्दा अगाडि गइसकेका
पहिला जानुभन्दा पहिला दुईटा मिलेर सुन्न, पहिला जानुभन्दा पहिला दुईटा मिलेर ठाउँ ठाउँमा पैसा उठाए।
पैसा पनि खाएका उनीहरूले ठाउँ ठाउँबाट।
त्यतिखेर भव्य सार्कीको श्रीमती गइसकेको
उसको आफ्नो जग्गा आफैले रोका राख्न नमिल्ने प्रोसेस भएको हुनाले सुतेकै बेला पनि श्रीमती चण्डाल छ,
गइसकेको।
चन्नाल छ,
सुतेकै बेला पनि लेप्चे सेप्चे
भवेले नै भनेर यसो गरिदिनु पर्छ
हिँडेकै चन्नाल छ।
लाएर पास गरिदिन सक्छ भनेर भवे हुँदैखेरि रोका गरेको हो कि
त्यो बेला भवे श्रीमान हेलो सर, त्यो बेला त भवे जिउँदै थियो त, जिउँदै थियो त भवे।
भवे जिउँदै हुँदाखेरि रोका राखिदिएको।
यसमा एउटा सहजीकरण गरौँ, जस्तो रोकाको प्रोसेसको सहजीकरण गरौँ है मैले, जस्तो सरहरूले भनेको कुरामा फेरि थपेर, जस्तो रोकाको प्रोसेस के हुन्छ भने सिम्पल एउटा व्यक्तिले गर्न पाइन्न कि कसैले गर्यो भने त्यो एउटा मालपोतले राखिदिन्छ। यो कस्तो भएको हो भन्दा यसले एउटा सामाजिक उत्तरदायित्व पनि हुन्छ। यो ब्याङ्क हो होइन, सहकारी हो। सहकारी भनेको सामुदायिक उत्तरदायित्व पनि यसको एउटा सिद्धान्त छ, यसले बेहोर्छ।
मैले थोरै उनको अंशियारले रोका राख्न मिल्छ कि मिल्दैन कि
एकैछिन है सर, यस ठिक छ, त्यो फरक बाटो होला। अहिले रोकाको प्रक्रिया अझै कुरो क्लियर भएन क्या। कुरो क्लियर के भएन भन्दाखेरिमा जस्तो रोका राख्ने एउटा रोका राख्ने विधि भनेको के हो भने उहाँ आफै जाँदा त रोका राखिएन, उहाँ जिउँदै हुनुहुन्थ्यो, उहाँ जिउँदै नभएर उहाँ लेप्चे नलाएर रोका राखिँदैन। उहाँले यहाँ निवेदन दिइसकेपछि यहाँ सहकारीले ऋण परियोजनाका लागि अथवा केही परियोजनाका लागि भनेर चिठी पठायो भने बल्ल रोका हुने हो, संस्थाको नाममा रोका त हो। त्यसरी सम्पत्ति सुरक्षा गरिदिएको मात्रै हो। उहाँ नभएर उहाँको अनुमति बिना त कहाँ रोका हुन्छ? अहिले रोका राखेर हुन्छ उहाँको जग्गा अहिले पनि होला त, हुन्न नि त। उहाँ जिउँदै हुनुहुन्थ्यो, उहाँ आफै जानुभयो, यहाँबाट संस्थाले चिठी लेखिदियो, अगुवाहरूले त्यो भन्नुभयो, अगुवाहरू पनि गइदिनु भयो। त्यसपछि मालपोतले आफ्नो रोक्का प्रक्रिया गर्यो, भवेलाटाले त्यहाँ हान्नुपर्ने कहाँ कहाँ लेप्चे हान्नुभयो, रोक्का भएर आयो। फेरि पछि सरसल्लाह भयो, फेरि फुक्का भएर गयो जग्गा। त्यो प्रक्रियामा गयो नि त, जग्गा अरू तपाईँको बेचबिखन गर्ने के के गर्नु भएन गर्नेमा गयो। अहिले त जग्गा त रोक्का छैन, जग्गा संस्थाले रोक्का राखिदिएको छैन नि त। अहिले त हिजो कुनै बेला राखिदियो, राखेर फेरि त्यो फेरि उहाँले त्यो गर्छु भन्नुभयो काम, उहाँलाई सहयोग गर्छु भन्नुभयो, पालन पोषण हेरचाह गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो भनिसकेपछि बल्ल फेरि जग्गा त संस्थाले फुक्का गरिदियो।
त्यो 18 लाख रुपियाँ, त्यस पछाडिको 18 लाख रुपियाँ अब कसको खातामा आयो?
अहिले उहाँको खातामा छ त्यो पैसा त,
उहाँको खातामा। त्यो पैसा चाहिँ रोक्का कसले गरेको छ?
रोक्का अहिले ओडाले गरेको छ। ओडामा चिठी, ओडामा कागज भएको छ, ओडाले अनि त्यसपछि हामीलाई चिठी पठाएको छ फलानु व्यक्तिको खाताको पैसा।
रोडामा हकदारहरूले पनि उजुर गरे। उजुर गर्दाखेरि
3 दिनभित्र बुझाउँछु भन्दा सबै सबै पैसा
पहिला त हकदार हुने छोरीहरू भए, दोस्रो हकदार है कहाँ छन्?
छोरीहरू कहाँ छन् अहिले?
अब कोहीले गए उतै लगेको छ, कहाँ लगेको छ अब हामीलाई थाहा छैन। दुई बहिनी जुम्लिया छोरी छन्, हजुर दुई बहिनी जुम्लिया छोरी छन्, एउटा भाइ छ। अब मरे बाँचे के छ त्यो थाहा छैन हामीलाई, भएको कुरा त भन्नु पर्यो। अब कि उसले चाहिँ मेरो भाइ पनि मऱ्यो छोरी पनि मरिन् भनेर मृत्यु दर्ता ल्याउनु पर्यो उसले।
त्यसो भए मृत्यु दर्ता आएन भने त्यो पैसा चाहिँ के हुन्छ? सहकारीकै हुन्छ?
त्यो सहकारी
यो विषयमा अलिकति बोल्नु, तपाईँले भन्नुभयो नि त्यो फेरि सहकारी हुन्छ भन्नुभयो नि। यसपछि यदि छोरी मरेको अवस्थामा, यदि चाहिँ त्यो भवेको भाइ मरेको अवस्थामा भएन भनेको यिनीहरूको चाहिँ 5-6 घर यिनीहरूको आफ्नो नजिकको सन्तान छ, सन्तान त हाम्रो पनि हो, तर सन्तान नजिकको यिनीहरू पनि हो।
5-6 घर छ।
यिनीहरूको 3 भाइ छन्, अनि त्यसपछि पुरोदाईका छोराहरू छन्, त्यसपछि तल चाहिँ धन्दिएको भाइहरूको छन्, यिनीहरू 5-6 जना यिनीहरू छन्, यिनीहरू पाउने कुरा हो, सरकारले पाउनु त कुरै हुँदैन।
कहिले पाउने भयो अब त्यो उनीहरू चाहिँ लापत्ता छन् होइन? तपाईँहरू चाहिँ यसको प्रोसेसिङ चाल्दै चाल्नुहुन्न, अनि यो चाहिँ सहकारीसम्म कहिलेसम्म रहन्छ, यसको प्रक्रिया चाहिँ के हो?
भन्नु हजुरको भनाइ के त भन्नु खोजेँ?
हजुरले भन्नु खोजेँ
यो पैसा
के गर्नु भन्नु हजुरले भन्नु, के गर्नु? यो पैसा कसलाई दिने?
कसलाई दिने भन्नु न,
यो भनेको के हुन्छ भन्दा हुन्छन्, हकवाला हुन्छन् होइन?
त्यसको हकवाला
यहाँनिर तपाईँले पनि के मान्नु
फलानु भनेर भन्नु नि त, कसलाई दिने त?
हजुरले भनिदिनुहोस्,
हजुरले भनिदिनुहोस्, कागज गर्नु, हजुरले भनिदिनु, हामी दिन्छौँ।
होइन, मैले कागज गर्ने मैले भन्ने होइन, मैले चाहिँ एउटा के मात्रै हो भने उहाँले अन्याय परेर आयो, अन्याय पर्यो भनेर भनिसकेपछि यहाँ चाहिँ के चाहिँ मेरो पैसा भनेर भन्नुभयो। भवे सार्कीको मैले त्यो हेरविचार गरेको थिएँ, तपाईँले पनि मान्नुभयो यो कुराहरू होइन? भवे सार्की उहाँले गर्नुभएको थियो, जग्गा उहाँले बेच्नुभयो, उपचारका लागि बेच्नुभयो, भवे सार्कीले पैसा उहाँलाई दिनुभयो, अब उहाँले लगेर आफ्नो खाता
भवे सार्कीले दिया होइन,
होइन तपाईँको
तपाईँले कुरो बुझ्नु भएन कि क्या हो? भवे सार्कीले दिएको होइन, आफ्नो नाममा उसले लगेर ब्याङ्कमा राख्यो।
भवे सार्कीले नदिकन उसका नाममा कसरी गयो त?
खेत बेच्ने अधिकार मात्रै उसको हो, पैसा कमाउने अधिकार होइन उसको।
यही हो कुरो।
अनि खेत आफ्नो बाउको आफूले पालन पोषण गरेको मान्छेको राखन धरन त गर्ने होला त, छोराले गर्ने होला त।
सुन्नुहोस्, हामीले के गरिदिया भने सुन्नु न, हामीले के गरिदिया भनेदेखि तँ कारोबार गर्छस्, तैँले बेच्दैन त दाग लगाइदियो भन्ने मात्रै हो।
मैले यही कुरा भन्दैछु कि तपाईँले किन भन्नुभयो अर्का घरभित्र पसेर अर्काको खोजी नीति किन गर्नुभयो होइन? जस्तो उनका छोरा छन्, उनले गरिराखेका छन् औषधि उपचार, गुमुत उनीहरूले गरिराखेका छन् होइन? भनेपछि उनको जग्गा बेच्नेसम्मको कुरा भयो, औषधि उपचार पैसा
यस्तो गलत नगर्नु, प्लिज यस्तो नगर्नु।
सुन्नुहोस्,
के भएको थियो भवे कार्कीको भन्ने भएको त्यो समाजको सबै टोटलको 400 डाटा लिनुहोस् न तपाईँले।
तपाईँले गुमुत गर्नुभयो भन्नुभयो नि, पैसा गयो मात्रै भएको छ, पैसा नजाँदाखेरि गुमुत कहाँ भएको छ?
हुन्छ। यहाँका 405 जना मान्छे डाटा लिनुहोस्।
असत्यको खायो भने भोलि असत्य हुन्छ होइन? सुन, अपराधीले सम्पत्ति खायो भने भोलि अपराधी हुन सक्छ। विचार गरेर खाऊ, मन सङ्लो गरेर खाऊ, नखाऊ भने होइन। हामीले खानालाई गरेका छैन होइन, हामीले खानालाई गरेका छैन। हामी त तिमी नाबालकको सुरक्षा होस् भनेर गरिदिया हो। के गरिस् त? भवेलाई के गरिस्? यत्रो गरिस् पालन पोषण? के त पालन पोषण गरिस्? भवेलाई पालन पोषण गरिस्? गजब गरे आओस्, थाहा छ सबै कुरा।
के के गरिस् भन्ने कुरो थाहा छ। समाज हो
बुवासरीको मान्छे छ, तिमी त्यस्तो कुरा गर्ने
होइन, अर्काको सम्पत्ति त्यसरी खान पाएँ भनेर सजिलो हुँदैन।
आफ्नो विषय राख्नु, त्यस्तो कुरा नहोस्।
तपाईँ खानुहुन्छ
म कोही पार्टीको सम्पत्ति खान्न, किन खाने?
कुरा गर्छ
जसको सम्पत्ति हो, जसका छोरी हुन् उनलाई चाहिन्छ कि चाहिन्न?
त्यो त्यतिखेर भने साइकललाई पाल्ने किन भन्नुभयो? पिपलबोट सहकारी किन
यस्तो गर्नुहोस् भने होइन,
यस्तो गर्नुहोस् भनेर भने होइन।
पाल्नु त भने तपाईँ यसरी पाल्नु भने होइन।
कसरी पाल्ने? त्यसलाई उठाउने, उठाउने, बुढा पाल्नु गर्ने, उ गर्ने, गराउने हो। म जे छ आफ्नो जे सोच गरेँ।
10 रुपियाँ दिन्थेनन्, चिया मागेर लिए त भने बेला।
भव्य सार्कीका दुईटा छोरीहरू आफ्नै छोरीहरू छन्।
कहाँ छन् तिनीहरू?
तिनीहरू आमासँग आमा पहिले जाँदाखेरि साथमा लगेर गएको।
कहाँ छन्?
इन्डिया छन्, कहाँ छन्, कता छन्? अब बरु तपाईँलाई मैले अनुरोध के गरेँ
तपाईँले भनिराख्नु भएको छ, छोरीहरू छन् भन्नुभएको छ, छोरीहरू कहाँ छन् भन्दा
बरु तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने पत्रकार मार्फत त्यहाँ कहाँ छन् तिनीहरू, तिनको फोटो खोजेर खोजी गरिदिनु पर्यो। जस्तै एकजना के थापाले समथिङ गर्नुभएको छ नि, त्यस्ता खोजी गरिदिनु पर्यो तिन दुईवटा छोरीहरूको र उद्धार होला। तिनी छोरीहरू अहिले कति वर्ष भयो? 18-19 का भयो होइन, 18, 19, 20 वर्षको उमेरका भए। तपाईँले त्यो खोजी गरिदिनु भने कुन संरक्षकको लागि नितान्त चाहिँ ती नाबालिका टुहुरा, बाबु मरिहाल्यो, आमा अन्त पहिले गइसक्यो, तिनी टुहुरा हुन्। ती टुहुरा बालबालिकाको संरक्षक भनेको वडा कार्यालय पनि हो, तपाईँ हामी सबै समाजसेवी सबै पनि हो। उनीहरूको संरक्षणको लागि, सुरक्षाको लागि पनि उनीहरूको सम्पत्तिलाई हामीले सुरक्षित राखिदिनुपर्छ। कानुनी नियमअनुसार पनि 12 वर्षसम्म विपत्ता भएपछि उसको नाममा सम्पत्ति आउने भन्ने छ, तर मृत्यु दर्ता गर्न पाइने अवस्था चाहिँ छैन त्यो नियममा पनि। जस्तै 12 वर्ष पुग्यो, भविष्यको सम्पत्ति उहाँले नाममा ल्याउन सक्नु होला, भोलि बिहान कदमकाल उसका छोरीहरू आयो भने उहाँले फिर्ता दिनुपर्ने हुन्छ र त्यो पनि त्यत्तिकै छैन।
यो उनीहरूको एउटा यो के भयो भने उनको परिवारको कुरा भयो, उनीहरू जे गरून् गरून्, आफ्ना उनका छोरीहरू उनीहरूका बहिनीहरू भए।
अर्को कुरो मैले भने, जस्तै देवबाजीले आफ्नो पैसा दाबी गर्नुभएको छ, देवबाजीको नाममा छ, ठिक छ, उठेको छ होइन, तर त्यो पैसा लिनलाई जसरी चाहिँ वडा कार्यालय संरक्षक भएर 9 लाख पहिला जम्मा गर्नुभएको थियो, पछि 9 लाख दुई किस्तामा उहाँले जम्मा गर्नुभयो, 3 दिनको म्याद दिनुभएको थियो। त्यतिखेर उपमेयर, अहिलेको उपमेयर, त्यतिखेरको नीलकण्ठजी अध्यक्ष हुनुहुन्थ्यो, म सदस्य थिएँ होइन। वडा कार्यालयमा कागज गराएर 3 दिनभित्र त्यो बिल भरपाई पेस गर्ने, 13 लाख खर्च भएको छ म मर्दा र औषधि उपचार गर्दा, त्यो 13 लाखको चाहिँ बिल पेस गर्ने, बाँकी पैसा जम्मा गर्ने 3 दिनभित्र भनिसकेपछि 3 दिनभित्र उहाँले पैसा जम्मा गर्नुभएको छ यहाँ 18 लाख रुपियाँ। त्यो 18 लाख रुपियाँ आरजेको ब्याज के कति छ त्यो उहाँले पाउनलाई के भने 12 वर्ष पुग्यो, न्यायिक समितिमा अगाडि जानु पऱ्यो। मैले त न्यायिक समितिमा पठाइदिएको छु छलफलको लागि, भोलि या पर्सि न्यायिक समितिमा छलफलमा बोलाउलान् होइन, तपाईँको छलफल त्यही होला। त्यो मिलेन भने तपाईँ अदालत जान सक्नुहुन्छ। अदालत प्रक्रियाबाट दिन मिल्ने भयो भने त हामीले राख्ने कुरै हुँदैन नि उहाँको सम्पत्ति।
त्यो भव्य सार्की कहाँ छन् छोरीहरू भने हुन त त्यो हुन त अर्का हुन त्यो हुँदै नभएका छोरीहरू अगाडि राखेर
एकछिन एकछिन त्यो छोरी मरेका छैनन्।
नानी छन् भने ल्याउनु न। नानी कागज हामी गर्दैनौँ, कहाँ छन् त तिनीहरू भने क्या? होला नि त, कहाँ छन् तिनीहरू चाहिँ?
ए बाबा
त्यही त छन् भन्नुभएको छ, कहाँ छन् तिनीहरू?
यसो बोल्दा हजुरको 20 वर्ष 30 वर्ष 40 वर्ष पनि आउनु सक्लान्, जहाँ छन् त्यति यो ठाउँमा छन् भने गएर ल्याउँथ्यो त। यो ठाउँमा छन् भने त हामी पनि गएर आउ बाबु सम्पत्ति हामी नाममा गराइदिन्थ्यौँ त। नभएको कारणले तपाईँलाई पनि अनुरोध गऱ्यौँ हामीले।
व्यक्तिगत सम्पत्ति मान्छेले पाउनुपर्छ भयो। अब सुन्नुहोस् एकछिन,
व्यक्तिगत भनेको उसको
ल भन्नु, कसको सम्पत्ति, कुन व्यक्तिगत, कसको सम्पत्ति हामीले
देवबहादुर एकछिन सुन्नुहोस्, होइन भने कसरी प्रमाणित गर्नु?
सम्पत्ति होइन,
उहाँको नाम उहाँको हुँदैन भवेको भने भवेले दिए त सम्पत्ति, भवेले आफ्नो सम्पत्ति
त्यो सम्पत्ति भवेको हो, भवेले दिए होइन के?
भवेले दिएको सम्पत्ति होइन, नानी गाउँले भवेको र भवेको छोराछोरीको संरक्षण गर्नको लागि राखेको सम्पत्ति हो।
यो भन्यो भने भवेभन्दा धेरै बाहिरको हो।
नहीं, एकछिन सुन्नु न, भवे सार्की सुन्नुहोस्, भवे सार्कीले आफ्नो जग्गा बेचेर
मुख्य हकदारहरू त आएकै छैन, मुख्य हकदारहरू त आएकै छैन यहाँ।
यो कुरा त तपाईँले मान्नुभयो त। उहाँ ब्याङ्कमा लगेर खातामा राखेका छन्, यो कुरा पनि तपाईँले मान्नुहुन्छ, तपाईँहरूको मुखबाट खुस्किया छ।
त्यो हामीले मानेका छौँ।
अनि मानेका छन् भने उहाँको सम्पत्ति देवबहादुरले उहाँलाई भवेले सुन्नुहोस्,
हामीले उसलाई औषधि उपचार गर्नु बाँकी यसरी राख्ने भनेर कस्तो भन्ने?
भन्ने होइन। त्यो अर्काको भवेको घरको जिम्मेवारी तपाईँले लिने होइन, बुझ्नुभयो भने भवेले आफ्नो काम गर्न पाउनुपर्छ।
हामी समाजमा भएका कुराहरू सबै समाजसेवी भएर हामी लिएका हौँ।
तपाईँले लिने
कसले लिन्छ?
हामी लिँदैनौँ। तपाईँहरू जसरी सुन्नु, अब जसरी
समाजमा भएको कुरो हामी लिन्छौँ।
पैसा क्याप्चर गरेर राख्नु भएको छ नि,
सहकारी संस्था लाखमा होइन, बचतकर्ताको
हामीले कुनै क्याप्चर गरेका छैन।
बचत करोडमा पनि मिनेटमा फिर्ता गर्ने क्षमता छ सहकारीको।
छ भने अर्काको सम्पत्ति सुन्नुहोस्।
सुन्नु, 18 लाख फिर्ता गर्ने समस्या होइन, तर हामीलाई त नेपाल सरकारकै निकायहरूबाट संरक्षण गरिदिनु भनेर दिएको पैसा हामीले संरक्षण गरिदिया हो। अबको तपाईँको अबको समाधान के भन्दा उहाँले मलाई मर्का पर्यो भनेर कानुनी उपचार खोज्न पर्यो। यदि उहाँलाई साँच्चै मर्का पर्यो
यति मात्रै होइन, उसले गर्नु खोजेको कागज एउटा कागज छ, त्यो कागजको पैसा पनि एक दिनमा फिर्ता गर्छु भनेपछि पनि
कानुनी उपचार खोज्नु पर्यो।
त्यो मैले खाछु
एकछिन यस्तै कानुनी
तैँले मुख छोडेर कुरो नगर, फेरि मुख छोडेर कुरो गरिस् भने विचार हुन्छ।
पैसा हिजो पैसा के हो त?
न्याय नपाएकाहरूको लागि
यो कुरा चाहिँ के हो हजुरले मलाई थोरै बताइदिनु त, के के भयो खास कुरो चाहिँ अलिकति हजुर पनि हजुर बुहारी होइन, बुहारी हुनुभयो होइन, भन्नु त खास के के भएको थियो त्यो कुराहरू?
अब यसको कानुनी निरूपण हो। उहाँले गएर
सुरुबाट यो अहिले
अँ
अदालतमा हुन्छ कि तालुकामा हुन्छ,
यो जति बोल्नु भएको नि उहाँहरू,
अँ
हुन्छ, त्यहाँको निर्णय नै
यो मलाई केही पनि थाहा छैन।
अँ
पाल्ने भनेको
अन्तिम निर्णय।
अँ
3 महिनासम्म, 3 महिनाभन्दा अगाडि मैले खाना खुवाएको थिएँ है।
अदालतले फैसला गर्छ कि हामी
अँ
कसैले उहाँहरूले बाटा हिँड्ने बेला पनि 10 रुपियाँ लाख चिया खा भनेर दिनुहुन्थेन। अहिले जति कुरा गरे पनि कोही सन्तानले पनि यसरी मुख छोपेर हिँड्थ्यो त्यो गन्न आयो भनेर।
अँ भव्य कार्कीलाई
मेरो पहिले नुहाउने घुमाउन लग्ने यताउता गरे, तर मर्छ भने गर्ने के त? मैले नमरे पनि कसले गर्छ भन्नु नि पहिला।
त्यसपछि जग्गा बेचेर खातामा पैसा
जग्गा चुप लाग्नु तपाईँ, हामी पनि बोल्न जाने।
खातामा पैसा आइसकेपछि हामी इतिहासमा हामीले राम्रोसँग देखाएको छ।
चुप लाग्नु त हाल्नु पऱ्यो त, देखेको भयो त।
हो, त्यही देखेको
तपाईँ बाहिरको बाटो हुने होइन पहिलो कुरो।
बाहिर गएर
सहकारीमा पैसा खर्च राख्नु पऱ्यो के हो अर्का।
तपाईँको पैसा खाने छैन हजुर।
त्यहाँबाट 3 महिनासम्म यताउता मैले हेरेँ है।
कानुनी रूपमा
समाज पनि छ, अहिले समाजको त हुन त उल्टो बनाइन्छ, उनीहरूले उल्टो गराइदिन्छ। त्यो बोल्नु सबै मान्छे मर्छ बिमार लागेर त्यहाँ उहाँहरू कोही पनि अगाडि सर्नु भएन है।
बिहान
जग्गा कुन बेला नापी गर्नुभयो, कुन बेला रोक्का गर्नुभयो, कोही सन्तानलाई पनि थाहा छैन। यो जग्गा रोक्का गरेको है, उहाँ सहकारीले मात्र गरेको यो हामीलाई थाहा छैन। यो जग्गा रोक्का गरेको भन्ने हामीलाई थाहा छैन, यो सहकारीले मात्र गरेको। जुन ठाउँ पनि म बोल्छु 3 महिनासम्म त्यहाँ गुममुत गर्दाखेरि उहाँले घुमाउनु लग्ने यताउता गर्ने गर्नुभयो है। त्यहाँबाट बिरामी भए, बिरामी भएपछि सुबकुना भन्दा उता पुऱ्याउनु बेला उहाँ बित्नुभयो है। 81 बितेपछि हामीले फर्काएर ल्यायौँ। ल्याएपछि जग्गा बेचेको 31 लाख हो, 2 लाख रुपियाँ एउटा सासू भन्नेले लगेछिन्, 18 लाख रुपियाँ म धरान थिएँ। यहाँ लक्ष्मी ब्याङ्कमा राखेको पैसा उहाँहरूले धम्की दिएर त्यो 9 लाख रुपियाँ अगाडि म धरान थिएँ त्यो बेला है, म यो अगाडिको कुरो थाहा पाउनु। त्यस पछाडि 9 लाख रुपियाँ यहाँ ल्याएर जम्मा गरेछन्। त्यस पछाडि फेरि म आएँ, म आएपछि 9 लाख रुपियाँ फेरि जम्मा भयो। 9 लाख रुपियाँ जम्मा भएपछि त्यस पछाडि 18 लाख भयो, 9 9 18 भयो। त्यहाँ राखिसकेपछि एक दिन के भन्नु, एक दिन कुला पाल्थेर म थिएँ, कुला पाल्थेर उहाँ हुनुहुन्थ्यो है, उहाँ हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने मैले उहाँलाई घरतिर जाऊँ भन्दाखेरि के भन्नुभयो, बाठी हुने भनेर उहाँ टेरबहादुरले भन्नुभयो है। उहाँले कुला पाल्थेर भयो त्यसै बसेका, त्यो यतापट्टि त्यो कुलाभन्दा ओल्तिरपट्टि भात खाने रहेछन्। 16,000 रुपियाँ क्यास मैले जग्गा नबेच्दै तिरेको छु क्या त्यहाँ, त्यो भवेले भात खाएको, त्यो हाम्रो नदेख्ने। अनि जग्गा खायो सम्पत्ति खायो भने गाउँपाले देख्ने, त्यो बेला 10 रुपियाँ पनि दिनु पर्थ्यो त त्यहाँ पैसा। कोही सन्तान अगाडि सरेनन्। ल एउटा पाल्ने त्यो पुजिया बजिया मैले हामीले नहेरेर के गाउँको मान्छेले हेरिदिन्थे? त्यो प्रेसरले एक्कासी हानेर ढलिदियो भए त्यो भवे त्यहाँ घरमा ल्याएर के गाउँको मान्छेले आएर हेरिदिन्थे र हेरिदिन्थे? अहिले त जे भने पनि त भयो त हामीलाई। हामी त अब अगाडि लाग्नु पनि कोही छैन, पछाडि लाग्नु पनि कोही छैन, जे बोलिदिनु भयो। त्यो तथ्य कुरो 3 महिनासम्म मैले पालेका, भगवान कसम यो देउती कसम हालेर बोल्न सक्छु। 3 महिनासम्म पाल्दाखेरि 81 बिरामी भएछन्। 81 बिरामी पछि नानाबादी भन्ने अहिले बेल खुवायो हलाम खुवायो भन्ने कहिले खुवायौँ हामीले बेल? लाल पूर्जा अनि मृत्यु दर्ता गरायो। घर जग्गाको कर वर्षेन्साल मैले तिरेको छु, तिनी बसेका सन्तान। त्यो जग्गाको त्यहाँका साराका त्यो मैले तिरेको छु।
उहाँले 3 महिना पाल्नुभयो, 3 महिना त पैसा लगेर त पाल्नु त पऱ्यो हजुर। त्योभन्दा अगाडि उसले सेयरै पालिएको थियो नि। सबैलाई सोध्नुहोस् न, अहिले यो के हुन्छ, यो पैसा उनीहरू मरिसकेपछि यिनीहरूको 5-6 छ, यिनीहरूले पाउने कुरा हो, हामीले दिने कुरा हो। टेकबहादुर देवबहादुरले पाउँछ, धनबहादुरले पाउँछ, पूर्णबहादुरले पाउँछ, अर्कोले पाउँछ, त्यसमा हामीले रोक्दैनौँ। मैले यहाँलाई भने जानकारी गराएँ, यो आज होला, भोलि होला, पर्सि होला, उनीहरू मरिसकेको छ, ओडाले हामीलाई कागज दियो भने मैले त भनेको छु मलाई टेन्सन भएको छ, मैले ओडालाई पनि पटक पटकै भनेको छु, म 32 गतेबाट बिरामीमा हिजो हस्पिटल हुँदा म हस्पिटल जानको लागि मैले उपाध्यक्षज्यूलाई मैले हस्पिटल पुऱ्याइदिनु भनेर जानु लाग्यो। तपाईँ यहाँ गएर यिनीहरू भागेका छन् भन्नुभयो। उहाँ सचिव म भागेको,
म फेरि फिल्डमा बाब्लाम सर र म फिल्डमै
म भाग्ने किन भने के साँच्ची पैसा आइसक्यो, म 6 लाख रुपियाँ तिरेर आउने मान्छे मैले यहाँ छु। बोलेको भनेपछि मैले यहाँको यिनीहरूको पैसा खानुपर्छ, मैले आएर हेरे हुन्छ, संस्था हेरे हुन्छ। तर के हो भने भाइ सत्य सत्य हुन्छ, असत्य असत्य हुन्छ, यो पनि तपाईँ बुझिराख। यो तपाईँ मैले भने बुढो मान्छेले पनि अघि भन्नुभएको छ, पछि छोरी पनि मरे भाइ पनि मरेको छ भने त पाउने तिमीहरूले हो, यसमा त कुनै विकल्पै छैन। पाउने पनि देवबाबुले मात्र होइन, सबैले पाउँछन्।
यो भित्र त छोराछोरी ल्याइदियो, काम टुकाइदिनु।
मैले किन ल्याउने?
पिपल सरकारले पैसा राखेपछि पिपल सरकारले ल्याइदिनु।
अहिले त्यो हुन्न।
ए हामीले राखेको यसो देवजी यति कुरामा हेर्नुहोस्, पिपल सरकारले पैसा ल्याइदियो भने तिमीसँग ल्याऊ भनेर गएको हामी।
छोरा
तिमी एउटा कुरा एउटा गर्नुहोस्,
किन काम पिपलको सरकारले
सुन्नु न, एउटा कुरा तपाईँले अन्तर राख्नुहोस्, अन्तर राख्नुहोस्, त्यो वार्ड गएर भन्नुहोस्, मिल्नु नलागेर भन्नुहोस्। तपाईँ वार्ड कुरा नगर्नुहोस्। यहाँ म संस्थाको सचिव हो, या तपाईँसँग घर घर पैसा मागेको, यहाँ अहिले 27 करोडको ब्यालेन्स हुन्छ, सबैसँग घर घर पैसा माग्नु गर्छ हामी। तपाईँ वार्ड कुरा नगर्नु नै, गलतमा भन्नाले यो भागेर गयो भन्नुभएको छ तपाईँले, यस्ता कुरा गर्दै नगर्नु होला मसँग।
मलाई किन के
यो याद गर्नु कहीँ एकजना मान्छे भागेर कसैको 1 रुपियाँ खाएर बसेको होइन।
मैले विदेश गएको छु।
हाम्रा बाबुबाजेदेखि लिएर अहिलेसम्मको आफ्नो इतिहास रचेको मान्छे हो हामी। त्यस्तो तपाईँले भाग्यो यसो गरेर बलबा साहबले गर्छन् उहाँले भाग्ने मान्छे हो।
मैले पिपल सरकारले
तपाईँको पैसा ल्याइदियो भने त अहिले पनि कहीँ गाउँघरमा पिपल सरकारी पैसा लिनुहोस्, तपाईँ पैसा यहाँले राख्नु गर्छ गर्छ भन्नुहोस्।
मलाई किन छोपेर ल्याएर
हामीले मैले थप्नु गर्थेँ, संस्था यहाँ संस्थाको यहाँ अध्यक्ष टेकराज कोइराला गर्थ्यो त्यो बेला, त्यो म तपाईँ सोध्दैछु।
बलबाबु साथी हाम्रो केटाहरू गएर उ गरेर मलाई
यस्ता कुरा नगर्नु तपाईँले।
उहाँहरूले कामले ल्याएर के लेखेर थाहा छैन भित्रमा म बाहिर बसेको
अब भोलि तपाईँ भोलि पनि फेरि त्यहाँ लेख्छन् नगरपालिकामा, के त्यहाँ लेख्छन्
छोपेर
किन
के मान्नु नमान्नु के मान्नु तपाईँ?
किन गर्ने?
नगरपालिका छ त।
भोलि नगरपालिकामा छलफल राख्छन्, यही जान्छन्, उहाँ डाक्छन्, उहाँलाई पनि डाक्नु होला। उहीँ नीलकण्ठ खनालको रोबरमा के लेख्छन् त्यो राम्रोसँग पढेर फेरि सिग्नेचर गर्नु होला।
अध्यक्षजी भन्नुहोस्।
त्यति बेला के उहाँसँग केही ऊ भएको थियो त्यहाँ राख्ने भनेर के?
भएको छ सम्झौता गरेर त्यो यति दिनभित्र बुझाउने, वार्ड कार्यालयमा हेरेर वार्डको छाप हानेर यहाँ कागज गरेर
वडामा खोज्नु थियो, वडामा सबै विवरण रहेछ।
त्यो कारणमा
हामीले यहाँ किन्दैन, हामी तपाईँले दिने हो, तपाईँलाई किन्दैन, तपाईँको तपाईँ हामीले यहाँ किन्नुपर्छ र वार्ड कार्यालयले दियो, हाम्रो वार्ड कार्यालय
मलाई दिएको एउटा कति दिएर क्या
ए
ए तपाईँ किन दिने त? तपाईँ त कागज गरेर अब किन्ने नि तपाईँ कागज कस्तो हुन्छ?
ए बा माग्ने
माग्ने।
दिन्छ त यार।
तपाईँले हामी यहाँ त वार्ड कार्यालय हामी त होइन नि त, हामी त खाने सहकारी हो। तपाईँले सहकारीले मेरो जबरजस्ती पैसा राखेको छ भन्नु, जबरजस्ती कसरी पैसा राख्छ हामीले?
जबरजस्ती
फेरि एउटा कुरा यो कुरा गर्दा नगर्छ नि तपाईँले ल ए तपाईँको पैसा जबरजस्ती मागेर घर घर पैसा लिएर राख्नु लगाएको हामीले हेर्नुहोस् यस्तो कुरा गर्नुहुन्छ क्या उहाँले?
जबरजस्ती कुरा गरे वडा
अध्यक्ष बोल्नुहोस् त यो विषयमा माग्ने गएको पैसा।
हामीले भनेको
कागज गरेपछि ल्याओस्, कागज गरेपछि हेरौँ ल को कागज भन्दा पैसा जम्मा गरेर आउने पैसा।
छोराछोरी नाम कति वर्ष हुन्छ त? ल कति वर्ष काम लेखा होला त?
तपाईँ जानु मुद्दा गर्नुहोस् कि हामीसँग कुरा होइन कि हाम्रो सरकारको विषय होइन कि तपाईँ हाम्रो कुरा गरेर त हामीलाई त अहिले तपाईँले वार्ड कार्यालयले चिठी लेखेर अनि त्यो पैसा तपाईँ हुँदैन, तपाईँको नाममा दिइहाल्छ भने साउँ दिएर गरिदिन्छ, एक मिनट एक सेकेन्ड रोक्दैन सर।
जाने सकियो नि।
घोर कलियुग, जनप्रतिनिधिहरूलाई रोबरमा राखेर न लिनु न दिनुको सहकारीलाई अंशियारले परिवारको सदस्यको सम्पत्ति नबुझाए उसकै सम्पत्तिबाट असुलोपर गरिने गरी भएको यो कागज इतिहासकै पहिलो घटना होला। यो सँगै कसैको व्यक्तिगत नाममा भएको पैसा पत्रै लेखेर वडा कार्यालयले रोक्का राखिदिनु भनेर पत्राचार गरेको पनि पहिलो नै होला। विधि पद्धति र कानुनको धज्जी उडाउने गरी एउटा परिवारमाथि सामूहिक रूपमा गरिएको यो कार्य साँच्चीकै चिन्ताजनक छ।